16 नम्बरको जनसागर यहाँले हेर्न सक्नुहुन्छ। घन्टी कसरी आएको छ, घन्टीप्रतिको उभार कसरी आएको छ र आम जनसमुदायले यो परिवर्तनको लागि कति हिम्मत देखाउनु भएको छ भन्ने यहाँले
पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरूलाई पनि उहाँहरूले चाहिँ अलिकता
अवलम्बन गर्नुपर्छ। आजसम्म 16 नम्बर वडावासीले मत दान दिएर पठाउनु भयो। दान दिएको मतको कुनै पनि रिटर्न खोजिँदैन। तर आज हामी जनतालाई आह्वान गर्दैछौँ,
हुनुहुन्छ। उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो होइन, अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ।
हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ। अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा समयको त्यसमा हो होइन। मौन अवधिमा अलिकता ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा यहीँ टोलमा हुर्किनु भएको सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन।
त्यही भएर छोरी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईँलाई छ, तिमीलाई छ भनेपछि चाहिँ हामी ढुक्क भएर बसेका छौँ होइन।
आज सबै डरबाट माथि उठेर यो देश बनाउँछु भनेर लागि परेकाहरू हामी सबै, तपाईँ हामी सबैले हातेमालो गर्दै गर्दाखेरि कम्तीमा एउटा हिम्मत गरिदिनुहोस्, त्यो मत परिवर्तन गरिदिने हिम्मत गरिदिनुहोस्। कुनै पनि डरको छायामा नरहिकन कुनै पनि आज मत हाल्ने दिन चाहिँ काहीँ कतै पनि भ्रमित हुनु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16 नम्बर वडामा एउटा सशक्त र क्षमतावान उम्मेदवार यहाँहरूमाझ प्रस्तुत गरेको छ। जब वडाध्यक्ष कुनै ब्यागेज बोकेर, कार्यकर्ताको भारी बोकेर अथवा बिचौलियाहरूको भारी बोकेर त्यो वडा कार्यालयमा छिर्दैछ भने उसले कहिले पनि सुशासनको कुरा गर्न सक्दैन। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र छोडिदिएको छ र हामीले भनेका छौँ, हामीले तपाईँलाई सशक्त र क्षमतावान उम्मेदवार दिने हो, पोलिसीबाट पछाडिबाट हामीले सपोर्ट गर्ने हो। हामी त्यहाँ कुनै अङ्कुश लगाउँदैनौँ, कुनै दलगत त्यस्तो।
उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ यसपालि घन्टीमा भोट हाल्नुहुन्छ।
नयाँले नयाँ कुराहरू ल्याउँछ नै भन्ने कुराहरू छ, त्यसमाथि पनि युवाहरूले ल्याउनुहुन्छ।
मिडियाका साथीहरूले यही ठाउँलाई एकछिन स्पट बनाइदिनुहोस्, मागेको छु। उहाँहरूले मात्रै दुईटा गाडी निकाल्नुहोस्, दुईटा गाडी मात्रै निकाल्नुहोस्। घर दैलो कार्यक्रममा कुनै पनि भन्ने जुन हामीलाई निर्देशन आयो, हामी निर्देशनको पालना गर्नुपर्छ। आदरणीय साथीहरू, संस्कार सहितको राजनीति गर्छु भनेर आउँदै गर्दाखेरि तपाईँ हामीले संस्कार देखाएनौँ, तपाईँहरूले संस्कार प्रस्तुत गरेनौँ भने यो हामीतिरै फर्कनेछ, हामीले बुझ्नुपर्छ। आदरणीय साथीहरू, केन्द्रीय ल्याबबाट क्षेत्रीय ल्याब, प्रदेश ल्याबबाट जति खटिनु भएको छ, म यहाँहरूलाई हार्दिक निमन्त्रण गर्ने छैनौँ।
हामीले त्यहाँ जाम नगरिदिउँ, अलिकति हामी पछाडि गइदिउँ ल।
माथिल्लो निकायबाट निर्वाचन आयोगको जुन
यसो गर्नुहोस् सञ्चारकर्मी साथीहरू, यो जनतालाई दुःख हुन्छ भन्छ नि, यहाँ कस्तो भन्छ अलि अगाडि
नियम छ, कानुन छ, नियम र कानुनभित्र बसेर हामी आइरहेछौँ।
एकदम प्रश्नको लागि र तपाईँहरूको उपस्थितिको लागि पहिला त एकदम आभार। हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ। अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा समयको त्यसमा हो होइन। हामीले हाम्रो साइडबाट कम्प्लिट तयारी गरेका छौँ। हाम्रो उम्मेदवार जेएनदारदेखि लिएर आफूले त्यहाँ निर्वाचित भएपछि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ होइन। तपाईँले अघि भन्नुभएको जस्तो अब मौन अवधिमा अलिकता ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा 16 वडा वासीले न्याय गर्नुहुन्छ। काठमाडौँ 16 वडा वासीले पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरूलाई पनि उहाँहरूले चाहिँ अलिकता त्यो नै गर्नुहुन्छ, निष्क्रिय नै। मलाई चाहिँ के लाग्छ भन्दा तयारी भन्दा होइन, हामीले त्यस्तोमा चाहिँ हामीले त्यस्तो फोहोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौँ र अहिले हामीलाई जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ होइन। उहाँहरू पनि त्यस्तो खेलमा पर्नु हुँदैन भन्ने होइन। र हाम्रो उम्मेदवार यहीँ टोलमा हुर्किनु भएको, सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन। सो अहिले जनताले पनि उहाँ जहाँ जाँदा पनि उत्साहसहितै, अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरू भेट्न जाँदाखेरि उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरूमा उत्साह पनि आएको छ। हामी त्यसमा ढुक्क विश्वस्त छौँ।
मानिज्यू, अहिले के भनिरहेछन् भने अब एमाले काङ्ग्रेसका नेताहरूले विशेष गरी चाहिँ यो महानगरको 16मा हाम्रा भोटरको घर कता फर्किएको छ होइन, कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ, हामीलाई एक एक सबै थाहा छ, अन्य दलले नचियाए नि हुन्छ
त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको अवस्थामा
होइन, हाम्रो किल्ला हो गढ हो भन्छ, त्यो गढ भत्काउन सम्भव होला रास्वपा?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु राष्ट्रिय झन्डा, निलो झन्डा पनि त सामेल भइसकेको छ होइन। सो त्यसले गर्दा त्यस्तो कुराहरू पहिला 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
भनेको निलो झन्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झन्डा निलो झन्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त। त्यसो भए
यसको सन्देश एकदम ठुलो पनि छ, किन भन्दा हामीले एउटा सक्षम महिला मात्र होइन कि सक्षम महिला जस्तै त्यो कति ठाउँमा यो कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि एजुकेटेड, कानुनको विषयमा जानकार होइन, र पार्टीमा पनि यो क्षेत्रीय कमिटीलाई एकदम सबल तरिकाले नेतृत्व गरिसक्नु भएको नै हुनुहुन्छ उहाँ होइन। सो त्यसले गर्दाखेरि यसले चाहिँ महानगरमा जुन अहिले एउटा विम छ, कार्यपालिकामा के गर्नुपर्छ, नगरसभामा के गर्नुपर्छ पनि जानकारी भएको, आफ्नो बजेटहरू जुन वडामा आएको छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने क्षमता भएकोले गर्दा त्यो सक्षमता, मेरिट पनि सबै चिजले नै सुसज्जित हाम्रो उम्मेदवार हुनुहुन्छ।
यो उपनिर्वाचन भइरहँदा मैले अन्तिम प्रश्न यहाँलाई गरेँ, उपनिर्वाचन भइरहँदा अहिले विशेष गरी काठमाडौँ महानगरपालिका 16लाई चाहिँ कसरी हेर्ने गरिरहेको छ भने रास्वपाको केन्द्रीय कार्यालय पनि यहीँ, अब विभिन्न नेतागणका विभिन्न शीर्ष दलका शीर्ष नेताहरू पनि यहीँ बस्ने भएको भएर 16 नम्बर अलिकति बढी अस्तित्वको लडाइँको रूपमा पनि रास्वपालाई लिइन्छ। यदि त्यो अस्तित्वको लडाइँ रास्वपाले कायम राख्न सकेन र जित हासिल गर्न सकेन भने अब के हुन्छ भन्ने कुरा त छर्लङ्गै भइहाल्यो नि भन्छन् क्या, यसलाई कसरी लिनु
होइन, यस्तो छ, हामीले त मैले त्यही भएर अघि नै हजुर मार्फत सबैलाई के निवेदन गर्यो भन्दा हामीले हाम्रो सत्प्रयास गरेका हौँ, परिवर्तन सम्भव छ भन्ने एक। अघि हजुरले जुन पार्टी कार्यालयदेखि लिएर यो कुराहरू गर्नु, त्यो बाहेक पनि म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरू मार्फत निवेदन गर्छु। काठमाडौँको 16 वडा भनेको एउटा ठुलो वडा पनि हो, लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जत्तिकै जनसङ्ख्या भएको ठाउँ पनि हो। र अर्को कुरा बिर्सिन नहुने के छ भन्दा काठमाडौँको 16 वडा भनेको सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा यो देशलाई एकदमै योगदान गरेको ठाउँ पनि हो। र यो ठाउँ भनेको चाहिँ तपाईँले यसो याद गर्नु भने भित्री सहरबाट बाहिर फैलिएको र बाहिरका स्थानीय बासिन्दा पनि यहाँ चाहिँ सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ हो, यो स्थान हो। भनेपछि यो ठाउँमा उहाँ जतिको सक्षम नेतृत्व आएर व्यवस्थापन, संस्कृति संरक्षणहरू, र मलाई अस्ति खुसी के पनि लाग्यो भन्दा हामी दुईजना कुराहरू राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरणवाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किन भन्दा यो अधिकारहरू चाहिँ आएछ, बजेटहरू चाहिँ आएछ, परिचालन नभएको कुराको मैले जानकारी ल्याएको छु, म चलाउँछु। भनेपछि यो खालको विविधतादेखि लिएर सबै चिजलाई सौहार्दपूर्ण तरिकाले उहाँले सम्बोधन, पार्टी कार्यालय पनि त्यसमा प्लस पोइन्ट त हो, तर त्यो बाहेक पनि यो भूगोलको अस्तित्व के हो भन्ने कुरा त्यो होइन।
होइन, जित्नै पर्छ रास्वपाले भन्छन् क्या, के हो यसलाई कसरी हेरिन्छ?
यस्तो छ, मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ मलाई कसरी निवेदन गर्न मन लाग्छ भन्दा हामीले हाम्रो साइडबाट प्रयास गऱ्यौँ। मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको सम्वाहक हुँ भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त। जित हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यथिति विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो। म के भन्छु भन्दा कहिलेकाहीँ तपाईँको नतिजाभन्दा पनि ठुलो कुरा चाहिँ कोसिस हुन्छ। हाम्रो रोजिना श्रेष्ठले यो कोसिस यो तरिकाले जनतामाझ आउनु भएको छ, हाम्रो लागि चाहिँ हामी चाहिँ अहिले नै अलरेडी उत्साही छौँ।
हस् हस्, thank you, धन्यवाद।
हस्।
हामी कानुन अवलम्बन गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। आचार संहिताले बाइक र्याली जम्मा दुईवटा बाइक चलाउन पाइन्छ, तर आज जुन जनसमुदाय यो जनसागर आएको छ घन्टीको लागि मत माग्नको लागि, मत माग्न होइन, यो घन्टीको महत्त्व सबैभन्दा देखाउनको लागि आएको छ। उहाँहरूको मनभावना कदर गर्दै हामी र्याली होइन, यो घर दैलो कार्यक्रममा छौँ हामी। र यतिखेर त्यो कुनै पनि बाइक र्यालीदेखि लिएर आचार संहिता उल्लङ्घनको कुनै पनि कार्यक्रम हामी गर्दैनौँ।
आफ्नो उम्मेदवारलाई जिताउन
यहाँले हेर्न सक्नुहुन्छ यो जनसागर, यो 16 नम्बरको जनसागर यहाँले हेर्न सक्नुहुन्छ। घन्टी कसरी आएको छ, घन्टीप्रतिको वार कसरी आएको छ र आम जनसमुदायले यो परिवर्तनको लागि कति हिम्मत देखाउनु भएको छ भन्ने यहाँले यो जनसागर हेरेर पनि आम मान्छेले बुझ्न सक्नुहुन्छ, सबैजनाले बुझ्न सक्नुहुन्छ। त्यसकारण यसमा मैले धेरै कमेन्टै गर्नु पर्दैन।
ओके, भनेको यहाँले यही क्षेत्रबाट निर्वाचित भएर जानुभयो, आज यही क्षेत्रमा तपाईँका उम्मेदवार उठाउनु भएको छ पहिलोपट्टि यो उपनिर्वाचनमा स्थानीय तहमा, के होला आकलन के गर्नु भएको छ? यसलाई अलिकति धेरैले चाहिँ यो अस्तित्वको लडाइँ हो रास्वपाको भन्ने गरेका छन्, तपाईँले यसलाई अस्तित्वको लडाइँ रूपमा लिनु भएको छ कि छैन, के हो भन्नुहोस् त अलिकति।
त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। कुनै पनि निर्वाचन अस्तित्वसँग जोडेर हेर्ने नै होइन। निर्वाचन विशेष गरी यो उपनिर्वाचनमा यतिखेर जनताले आफ्नो अधिकार उपयोग गर्ने हो। आजसम्म 16 नम्बर वडावासीले मत दान दिएर पठाउनु भयो। दान दिएको मतको कुनै पनि रिटर्न खोजिँदैन। तर आज हामी जनतालाई आह्वान गर्दैछौँ, मतदान गर्ने होइन, तपाईँहरू लगानी गर्ने हो आज। र 16 नम्बर वडामा यहाँहरूले कुनै पनि राजनीतिक दलसँग नजिक भएको कारणले, साथी भएको कारणले, परिवारको मान्छे भएको कारणले अथवा कुनै राजनीतिक दलको दबाब वा प्रभावको कारणले होइन, अथवा कुनै राजनीतिक दलसँग जोडिएको कारणले होइन, यो वडा बनाउने जिम्मा तपाईँ हाम्रो हो। र तपाईँ हामीले पनि आज यो मत जारी गरेर, मत लगानी गरेर यो माध्यमबाट तपाईँले सक्षम वडा अध्यक्ष चयन गर्ने प्रक्रियामा यहाँहरूले भूमिका निर्वाह गर्नुपर्ने दिन रहेको छ। त्यसकारण समस्त 16 नम्बर वडावासी मात्र होइन, देशैभरि जहाँ जहाँ उपनिर्वाचन भइरहेको अनुरोध गर्न चाहन्छु भने आज सबै डरबाट माथि उठेर यो देश बनाउँछु भनेर लागि परेकाहरू हामी सबै, तपाईँ हामी सबैले हातेमालो गर्दै गर्दाखेरि कम्तीमा एउटा हिम्मत गरिदिनुहोस्, त्यो मत परिवर्तन गरिदिने हिम्मत गरिदिनुहोस्। कुनै पनि डरको छायामा नरहिकन, कुनै पनि त्यो भ्रममा नरहिकन अब हामीले विगतमा यो 34 वर्षदेखि निरन्तर निरन्तर यी राजनीतिक दलहरूसँग जोडिएकाहरूले जसरी भ्रम छरिराख्नुभयो, अब पनि त्यो भ्रममा हामी रहिराख्नु पर्दैन। र जब जब निर्वाचनको समय आउँछ, निर्वाचनको समयमा त्यो भ्रममा जनतालाई पारिन्छ। त्यो भ्रमबाट निकै माथि उठेर तपाईँ हामीले यो तपाईँ हाम्रो वडा बनाउँदै पालिका र पालिका बनाउँदै देश बनाउने जिम्मेवारी आएको छ, हाम्रो काँधमा आएको छ।
ठिक छ, तपाईँको कुरा काटेँ मैले। अहिले जनताले के भन्न थालेका छन् भने मान्यज्यू, यो पार्टी सार्टी धेरै भयो, जनतालाई धेरै दुःख दिए, अब त स्थानीय तहमा त निर्दलीय मान्छे खोज्ने हो, स्वतन्त्र चाहियो, बालेन शाह जस्तै भनेका छन् क्या। त्यसले गर्दा त रास्वपा पनि अलिक पछाडि पर्ने हो कि, किनकि रास्वपा पनि पार्टी भयो, नाम चाहिँ स्वतन्त्र भयो तर पार्टी नै हो भन्ने कुरा छ। अलिक स्वतन्त्रले चाहिँ बढी चाहिँ यो ठाउँमा पनि आफ्नो वर्चस्व राख्ने हो कि अथवा कतै पासा उतै पल्टिन्छ कि भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
लोकतन्त्रको सुन्दर छारीमा बहुलवाद स्वीकारेर धेरै राजनीतिक दलहरूले यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ र त्यो अधिकार उपयोग गर्न सक्नुहुन्छ। यो हाम्रो लोकतन्त्रको सुन्दर पक्ष हो। र आज जनताले फरक फरक व्यवस्थाको परिकल्पना गर्नु अथवा फरक फरक जनप्रतिनिधिको परिकल्पना गर्नु कुनै नौलो कुरा होइन, तर पद्धति अनुसार देश चल्नुपर्छ। त्यो पद्धति अनुसार देश
होइन, निर्दलीय व्यक्ति भयो भने हुन्छ, काम हुन्छ भन्न थाले कि जनताले, के हो यो अलिकति?
चल्दै गर्दा हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तह गैरदलीय पो बनाउनुपर्छ कि भनेर संवाद चलाएका छौँ हामीले। र यो स्थानीय तहको उपनिर्वाचनलाई हामीले दुई किसिमले हेरेका छौँ। हामीले राष्ट्रिय भेलाबाट जुन कुरा भनेका थियौँ, स्थानीय तह गैरदलीय हुनुपर्छ कि दलगत रूपमै रहनुपर्छ भन्ने विषयमा हामीले छलफल चलाएका छौँ। यसका सबै पाटोबाट, सबै डाइमेन्सनबाट हामीले हेरिसकेपछि हाम्रो महाधिवेशनमा यसलाई टुङ्ग्याउनेछौँ। हाम्रो पाटोबाट आम जनताको मनोभावनालाई कदर गर्दै हामीले यो फरक फरक पाटोको छलफल गरिसकेपछि कुन चाहिँ उपयुक्त पाटो हुनसक्छ भनेर हामीले दिशा निर्देशित हुने हो। त्यो पाटोमा हामीले छलफल चलाइसकेको यहाँलाई जानकारी नै छ। त्यसकारण आज स्वतन्त्र अभियान मार्फत देश बनाउँछु भनेर आएकाहरूसँग पनि हामी हातेमालो गर्न तयार छौँ र दलभित्रै रहेकाहरू पनि जो देश बनाउँछु भन्नेहरू हुनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गर्नु त हामीले पर्छ नि त।
होइन, मतलब स्वतन्त्र चाहियो भन्न थालेका छन् क्या, पार्टीले भएन भनेका छन् भनेको के हो स्पष्ट रूपमा आउनु पर्यो।
स्वाभाविक रूपमा त्यसकारण त हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएका छौँ त, यहाँलाई थाहा छँदैछ त यो कुरा होइन।
होइन, पार्टी भनेको स्वतन्त्र चाहियो भन्छन् फेरि।
पद्धति पनि त हामीले हेर्नुपर्छ। आजको हाम्रो सरकार सञ्चालन, राज्य सञ्चालन प्रक्रियामा जुन पद्धति छ त्यो पद्धतिलाई पनि त हामीले सँगसँगै अवलम्बन गर्नुपर्छ। भोलि साँच्चै सबै गैरदलीय हुनुपर्छ भन्ने कुरा रहेछ भने पनि कम्तीमा यही प्रक्रियाबाट गएर अनि निर्णय गर्ने हो नि त। त्यसकारण आज जनता चाहिँ केमा भ्रम हुनु हुँदैन भने आज मत हाल्ने दिन चाहिँ कहीँ कतै पनि भ्रमित हुनु हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16 नम्बर वडामा एउटा सशक्त र क्षमतावान उम्मेदवार यहाँहरूमाझ प्रस्तुत गरेको छ। जब वडा नै त्यो महत्त्वपूर्ण निकाय हो जसले देशले कोरेको खाका, सङ्घले कोरेको, प्रदेशले कोरेको, महानगरपालिकाले कोरेका सबै खाकाहरूलाई कार्यान्वयनमा लाने सारथी बनेर अगाडि बढ्ने मुख्य जिम्मेवारी बोक्ने भन्ने कुनै वडाध्यक्षको भूमिकामा हो। जब वडाध्यक्ष कुनै ब्यागेज बोकेर, कार्यकर्ताको भारी बोकेर अथवा बिचौलियाहरूको भारी बोकेर त्यो वडा कार्यालयमा छिर्दैछ भने उसले कहिले पनि सुशासनको कुरा गर्न सक्दैन। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र छोडिदिएको छ र हामीले भनेका छौँ, हामीले तपाईँलाई सशक्त र क्षमतावान उम्मेदवार दिने हो, पोलिसीबाट पछाडिबाट हामीले सपोर्ट गर्ने हो। हामी त्यहाँ कुनै अङ्कुश लगाउँदैनौँ, कुनै दलगत त्यस्तो महसुस हुने गरी कुनै काम, कुनै अप्ठ्यारो अवस्था सिर्जना गर्दैनौँ, ताकि त्यहाँ निर्वाचित भएर जाने, हाम्रो तर्फबाट निर्वाचित भएर जाने वडाध्यक्षले स्वतन्त्र रूपमा आम जनताले चाहेको जनतालाई सुशासन दिने प्रक्रियामा उनीहरूले काम गर्न सकुन् भनेर हामीले त्यो पाटोबाट काम गर्ने प्रयास गरेका छौँ। त्यसकारण म पुनः एकचोटि अपिल गर्छु, आजबाट पर्सि 16 गतेसम्ममा यहाँहरूले मत दिने त्यो प्रक्रियामा आफ्नो दिमागलाई कन्सन्ट्रेट गरिसक्नुपर्छ र कहीँ कतै पनि त्यो हात नकमाइकन, नडराइकन, कुनै प्रलोभनमा नपरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत जाहेर गरेर स्वतन्त्र पार्टीका उम्मेदवार देशीबाट जिताउने प्रयास गरौँ र यहाँले जिताइसकेपछि परिणाम निकाल्ने गरी सँगसँगै यहाँहरूसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर काम गर्ने प्रक्रियामा पनि यहाँहरूसँग रहने कुरा म अपिल गर्न चाहन्छु।
हस् मान्यजी, धन्यवाद। चुनावी सभाको अन्तिममा घर दैलोको कार्यक्रम पनि आज अन्तिम हुन्छ। 12 बजीबाट मौन अवधि सुरु हुन्छ। तपाईँको क्षेत्र अब बेलुकादेखि अन्य खालका चलखेलको कुराहरू पनि सुनिन्छ, कतिको डर महसुस गर्नुभएको छ कि अथवा के छ त?
हजुर। यसो छ, अहिले चाहिँ हाम्रो जनताहरू सबै शिक्षित हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो होइन, अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु। किनभने उहाँहरूले अब धेरै जस्तो घर दैलोमा जाँदाखेरि हामीहरूलाई पुरानो दलहरूले केही गरेन, अब हामी नयाँ चाहन्छौँ, त्यही भएर छोरी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईँलाई छ, तिमीलाई छ भनेपछि चाहिँ हामी ढुक्क भएर बसेका छौँ होइन।
भनेको मतदाताले तपाईँलाई विश्वस्त पारेर फर्काएको छन् अहिलेसम्मको अवस्थामा, मत परिवर्तन हुँदैन भन्नेमा हो, ढुक्क हुनुहुन्छ?
हजुर हजुर अँ हजुर अँ यहाँको हुँदैन हुँदैन हजुर अँ एकदम ढुक्क छ
भनेको एमाले काङ्ग्रेसको लाल किल्ला भन्ने ठाउँमा रास्वपाले निलो झन्डा गाड्छ महानगरपालिका 16मा।
हजुर। गाड्छ गाड्छ, किनभने अबको हाम्रो मैले भने नि जुन जनसमुदायहरू एकदम सचेत भइसक्नु भएको छ, उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ यसपालि घन्टीमा भोट हाल्नुहुन्छ।
यो तपाईँले 16 नम्बर चुनावको अभियानमा धेरै घुम्नुभयो, के के पाउनुभयो, जनताको गुनासो चाहिँ के रहेछ भन्नुहोस् त?
हजुर होइन, जनताको गुनासो जो त्यही हो, जुन पुराना दलले केही गर्न सकेनन् होइन, अब तिमीहरू नयाँ आएको छौ, नयाँले चाहिँ गरेर देखाऊ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ। हामी परिवर्तन गर्न चाहेका छौँ र सुरुवात म आफूबाटै गर्न चाहन्छु।
कस्तो खालको परिवर्तन ल्याउँछ रास्वपाको नेतृत्व तपाईँले यदि वडा नम्बर 16मा चाहिँ पाउनुभयो भने?
अब हजुर, जुन जनमानसले गुनासो गर्नुभएको छ उहाँहरूको त्यो गुनासोलाई म व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई सरल सरल सर्वसुलभ तरिकाले चाहिँ म उहाँहरूलाई सेवा दिएर चाहिँ उहाँहरूलाई खुसी पार्न चाहन्छु।
म अब मत परिणाम आउने अथवा मतगणना मतलब भनौँ न मतदान गर्ने अब केही दिन बाँकी छ, यो पिरियडमा अलिकति चलखेलका कुराहरू मैले अघि पनि भने, अब त्यो समस्याहरू आउला, के छ त्यो?
हस् हजुर हजुर अँ हजुर अँ त्यो अहिले हुँदैन, किनभने अहिले त्यो चलखेल हुँदैन होइन। मैले भने हजुरलाई होइन होइन, त्यो अब पहिला होला सायद, अहिले हुँदैन, किनभने अहिले जनताहरू सचेत भइसक्नु भएको छ, उहाँहरू अब त्यस्तोमा बिक्नुहुन्न।
बेलुका बेलुका भएपछि झोला बोकेर जाने बिग्रिनुहुन्न।
हजुर अँ त्यही भएर म मतदातालाई के भन्छु भने आउँदै गरेको यो मङ्सिर 16को उपनिर्वाचनमा होइन, हजुरहरूले आफ्नो स्वविवेक प्रयोग गरेर यो छोरी चेली हजुरहरूको लागि म रोजिना श्रेष्ठलाई चाहिँ घन्टीमा चुनाव चिन्ह घन्टीमा मतदान गरेर सहयोग गरिदिनु हुनु भन्छु।
ल के भन्नुहुन्छ मतदातालाई?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
छ।
किन यो 16मा घन्टी बजाउनु पर्ने आवश्यकता के हो यो भन्नुहोस् त अलिकति।
16मा अब देश र देशको विकासको लागि नै हो। देश विकास भन्दा पनि हाम्रो वडाको विकासको लागि हो विशेष गरी है।
वडा विकास भएको थिएन अहिलेसम्मको अवस्थामा,
अनि विकास भएको छ, नभएको भन्ने कुरै हुँदैन।
पर्याप्त मात्रामा भएन
तर अब पहिलाको कुरा हेरिकन अहिले अब नयाँ पिँढीहरू नयाँ युवाहरू आउँदै हुनुहुन्छ नि, केही त नयाँ चिज हुन्छ भन्ने चाहिँ अपेक्षा हामीमा छ हजुर।
होइन? तपाईँ नयाँ भएर उत्साहित हुनुभएको कि केही काम पनि हुन्छ भने उत्साहित हुनुभएको?
होइन, काम पनि नयाँ भएर मात्र होइन, काम पनि हुन्छ भन्ने नै हो छ।
तर नेताहरूले पत्याइरहेछन् नि नयाँलाई, हेर्नु त केही हुँदैन, कहाँ हुन्छ त्यो त हाम्रो किल्ला हो, गढ हो, हाम्रै हो त्यो क्षेत्र भनेको छ।
पत्याएर उहाँहरूले भन्नु राख्नु भएको छ, तर होइन नयाँहरूले गर्छन्। नयाँ तपाईँले अहिले देखिराख्नु भएको कतिवटा कुराहरू हजुरलाई नै थाहा छ नि त होइन। त्यही भएर नयाँ चाहिँ नयाँले नयाँ कुराहरू ल्याउँछ नै भन्ने कुराहरू छ, त्यसमाथि पनि युवाहरूले ल्याउनुहुन्छ हजुर, एकदमै अभियसली।
ल्याउनुहुन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।